नमस्कार, कान्तिपुर डायरीका साथमा म कमला। 2 नम्बर प्रदेशमा आगामी असोज 2 गते हुने तेस्रो चरणको निर्वाचन प्रचारका क्रममा दल तथा उम्मेद्वारले आचार संहिताको चरम उल्लंघन गरेका छन्। निर्वाचन आयोगले आचार संहिता अनुगमनका लागि 2 सचिव र 14 सहसचिव स्तरमा केन्द्रीय निर्वाचन अनुगमन समिति 8 जिल्लामा खटाए पनि निर्वाचन प्रचार शैली आयोगको नियन्त्रण भन्दा बाहिर गएको छ। सर्लाही, धनुषा, रौतहट, बारा र पर्सामा आचार संहिताको बढी उल्लंघन भएको हाम्रा जिल्ला स्थित हाम्रा सहकर्मीले जनाएका छन्। उम्मेद्वारले निर्वाचनका लागि बालबालिकाको प्रयोग गर्नुका साथै विद्यालयको बसको प्रयोग गर्ने, दर्जनभरि चार पाङ्ग्रे सवारी प्रयोग गर्ने, चर्को आवाजमा डीजे साउन्डको प्रयोग गर्ने तथा खुलेआम रूपमा भोज भतेर गर्ने जस्ता कार्य गरेका हुन्। आचार संहिताको पालना नगर्नेमा मुख्य 3 दल र मधेसवादी दलहरूको होड नै चलेको छ। भड्किलो प्रचार शैलीबाट मतदाता प्रभावित पार्न दल तथा उम्मेद्वारले आचार संहिताको उल्लंघन गर्ने गरेको मधेसका अगुवाईहरूको भनाइ छ। आचार संहिता उल्लंघनका घटना दिनहुँ आइरहे पनि निर्वाचन आयोग भने मूक दर्शक बनेको छ। राष्ट्रिय यातायात व्यवसायी महासंघले मुलुकभरका अधिकांश राजमार्ग पहिरोका कारण क्षतिग्रस्त भएपछि दशैंका बेला थप बस चलाउन कठिनाई हुने बताएको छ। राजधानी बाहिरबाट थप बस काठमाडौँ ल्याउन नसकिने भन्दै महासंघले सडक मर्मतमा ध्यान दिन सरकारवाला निकायलाई आग्रह गरेको छ। टिकट बिक्री सहज रूपमा भइरहे पनि बस नै काठमाडौँ ल्याउन नसक्दा समस्या हुने महासंघका महासचिव सरोज सिटौलाले बताउनुभयो। मुगली नारायणगढ सहितका राजमार्गमा पहिरोले क्षति पुगेका कारण दशैंमा थपिने बस काठमाडौँ ल्याउन कठिनाई हुने सिटौलाले बताउनुभयो। सडक विभागसँग सडक मर्मतका लागि बारम्बार आग्रह गरिए पनि जिम्मेवार नदेखिएको महासंघले आरोप लगाएको छ। दशैंलाई लक्षित गरी काठमाडौँमा गोंगबु, कलंकी, सुन्धारा, कोटेश्वर गौशाला सहितका काउन्टरबाट टिकट बिक्री भइरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। पर्यटकीय दृष्टिकोणले महत्वपूर्ण मानिएको मनाङको अन्नपूर्ण पथमार्गमा बर्खायाम लगतै पर्यटकको लर्को देखिन थालेको छ। हिउँदयामको सुरुवातसँगै दैनिक 100 जना पर्यटक मनाङ भित्रन थालेको पर्यटन क्षेत्रका व्यवसायलाई उद्धृत गर्दै हाम्रा सहकर्मीले जनाएका छन्। गत वर्ष 22,800 बाह्य र 8,000 आन्तरिक पर्यटकले मनाङ भ्रमण गरेका अन्नपूर्ण संरक्षण क्षेत्र मनाङका प्रमुख बाबुलाल तिरुवाले बताउनुभयो। हिमाल पारीको जिल्ला मनाङ अहिले कुनै विदेशी मुलुक जस्तै देखिन थालेको छ। लमजुङको मनाङको ताल धारापानी चामे हुँदै जाने पर्यटक माथिल्लो मनाङको पिसाङ, घ्यारू, गावोल र मनाङ गाउँमा समेत पुग्ने गरेका छन्। अन्नपूर्ण पद मार्ग हुँदै मनाङ पुग्ने पर्यटक थोराङ पास, लार्के पास र काला पासका साथै विश्वकै अग्लो स्थानमा रहेको तिलिचो तालको अवलोकनका लागि जाने गरेको हाम्रा सहकर्मीले जनाएका छन्। नवलपरासीको सुस्तामा 22 करोड 80 लाखको लागतमा निर्माण सुरु भएको झोलुङ्गे पुल 2 वर्ष बितिसक्दा पनि बन्न सकेको छैन। नवलपरासीको पक्लिहवा स्थित नारायणी नदी वारीबाट पारीको सुस्ता जोड्ने झोलुङ्गे पुल निर्माणको जिम्मा पाएको ठेकेदार केभी एन्ड पशुपति कन्स्ट्रक्सन कम्पनीको लापरवाहीले पुल निर्माणको काम अघि नबढेको हो। 3 वर्षभित्र निर्माण कार्य सम्पन्न गर्न ठेक्का पाएको 2 वर्ष बितिसक्दा समेत ठेकेदार कम्पनीले 2% काम समेत सकेको छैन। 2 वर्ष अघि पुल निर्माणका लागि 10 क्विन्टल फलामे छत, 6 वटा बाक्ला फलामे पाता र एउटा पुरानो जेनेरेटर ल्याएर छाडेपछि ठेकेदार बेपत्ता भएको सांसद देवकर्ण प्रसाद जयसवालले बताउनुभयो। नारायणी नदी पारिपट्टि रहेको सुस्ता पुग्न स्थानीयहरू डुङ्गा तरेर जानुपर्ने बाध्यता छ। हौस् त यिनै प्रसंगसँगै दिउँसो 2 बजेको कान्तिपुर डायरी अहिले यही सकिन्छ। कमला बिदा हुन्छु, नमस्कार।